झापामा झापारिने छन् बालेन्द्र शाहज्यूसँग केपी बा, किनभने केपी बालाई बालेन्द्र शाहले झापामा नै झापारिने छन्। झापाको सबै जनता र युवाहरू उत्रेका छन् बालेनको पक्षमा। बालेनको क्रेज हेरेर सबै नेपालीहरूको मन पनि जितेका छन्। साथै उनले पहिलो आफ्नो जनकपुर यात्रा जनकपुरबाट सुरु गर्दाखेरि नै लाखौंको भिड पुगेको थियो। यस्तो सपोर्ट अहिलेसम्म राजनीतिमा कसैले पाएको थिएनन्, जुन सपोर्ट बालेन्द्र शाहज्यू पाउनु भइरहेको छन्। अहिले मधेसदेखि लिएर तराई, पहाड, हिमाल जुन क्षेत्रमा बालेन्द्र शाहको आउने कुरा भइरहेको छन् भने त्यहाँ नेपाली जनताहरू फालमफाल पुगिरहेको छन्। यस्तो क्रेज अहिलेसम्म नेपाली राजनीतिमा कहिले पनि हेर्न पाइएका थिएनन्। हरेक क्षेत्र, हरेक गाउँमा एउटै नाम गुजिरहेको छन्, त्यो हो अब की बार बालेन सरकार। बालेन सरकार बनेपछि नेपालमा पक्कै परिवर्तन आउँछन् भन्ने सबै नेपाली जनताहरूको सोच र मानसिकता रहेको छन्। यो मानसिकतालाई अझै प्रभावकारी बनाउनको लागि बालेन शाह पनि हरेक क्षेत्रतर्फ घुम्नु भइरहेको छन्। एकदमै राम्रो र सहयोग पाएका छन् अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले र उनको एकदमै राम्रो राम्रो क्यान्डिडेटहरू पनि उठाइरहेको छन्। तर एउटा कुरा हामी भन्न चाहन्छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ महावीर पुनलाई उठाउनु पर्थ्यो आफ्नो पार्टीबाट। उनलाई छाड्नु भनेको एउटा देशको महान र विद्वान व्यक्तिलाई छाडेको हो। महावीर पुन एउटा देशमा सबैभन्दा पहिलो र राम्रो र एउटा विद्वान व्यक्ति हुन्। उनले लेखेका लाखौँ किताबहरू देशभरि व्यापक रूपमा विकासको तर्फ रहेको छन्। उनले सुरु गरेको वीरगञ्ज कृषि औजार कारखाना र देशमा पहिलो पटक नेटवर्किङ सिस्टम र धेरैजसो सुविधाहरू ल्याउने महावीर पुन नै हुन्। उनी जस्तो व्यक्ति चाहिँ स्वतन्त्र रूपमा उम्मेदवार बन्नु भनेको यो देशको लागि धेरै दुर्भाग्यको कुरा हो। राम्रो र असल व्यक्तिलाई पार्टीमा राख्नु पनि राम्रो व्यक्तिको निशानी हो। सायद राष्ट्रिय स्वतन्त्र पार्टीले गलत गर्यो, महावीर पुनलाई आफ्नो पार्टीमा सामेल गर्न सकेनन् वा उनले आफ्नो क्षेत्रमा उठाउन गलत डिसिजन गर्यो र उनलाई मौका दिएनन्। महावीर पुनले स्वतन्त्र उम्मेदवारमा पनि जित्न सक्ने एउटा राम्रो र असल व्यक्ति हुन्। उनले किताब लेखेर बेचेर करोडौँ पैसा कमाउने नेपालमा एउटा राम्रो र असल व्यक्ति हुन्। उनी जहाँ जाँदा पनि उनको लोकप्रियता बढ्दै गइरहेको छन्। उनको असल कार्य सबै नेपालीहरूको मनमा पनि बसेको छन्। आजको लागि यति नै। जय नेपाल।